आउनु पर्यो है। जसले यो घैटो फुटाउँछ उसलाई 500 रुपियाँ चेरापै है। 500 रुपियाँ पाउरोटी बाजेले पुरै।
घैँटो यता छ भने यता जान्छ भन्छ।
पहिला पहिला बन्दीपुरबाट आउँथ्यो कि हामीलाई पाउरोटी है।
जिउ यहाँ।
यहाँ कसलाई थाहा छ कि छैन? पाउरोटी अगाडि बढिसकेको छ। ओइ ओइ ओइ, जोगम है जोगम, टाउको जोगम टाउको। ओहो,
साथीहरू सबैजना नमस्ते।
होला, यहाँ नाम दर्ता गरेर हान्नु पर्यो।
आज चाहिँ हामी घैँटो फुटाइ कार्यक्रम छ 2081 सालमा।
अब आज जसले हान्छ त्यसले 500 रुपियाँ छ्याप्पै हो है। 500 रुपियाँ त पाक्कै हो नि।
के कस्तो हुन्छ आज त मैले स्योर फुटाउँछु होला। अस्ति नै होलीको दिनमा सकिएन, आज चाहिँ नयाँ वर्षमा 81 सालमा ड्याममा हानेर 500 रुपियाँ प्राप्त झ्याप्प हान्दैछु, हेर्दै गर्नु होला।
60 क्रस गरेका, अझै 60 क्रस गरेका बुढाबुढीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई दिने भन्ने कुरा आयो है।
पहिलो
त्यसपछि मात्रै युवाहरूले हान्ने कुरा भन्ने कुरा आयो यो घैटो फुटाइमा। त्यो भएर हाम्रा यहाँ 60 कटेका हाम्रा बुवा आमाहरू आइदिनु होला।
सुरुमै म ठोक्छु भनेको मलाई दिएन नि त यार। सुरुमा म ठोक्छु भनेको मलाई दिँदै दिएन साथीहरूले। अब मिन्जिलले त ठोक्छ अरे सुरुमा।
होइन, सिधा सिधा राखिदिनु पर्यो, सिधा राखिदिनु हुन्छ। हाम्रो मिमबहादुर परियार, यानि कि हाम्रो कटोल बाजे अहिलेसम्म नि कडै हुनुहुन्छ। हामीले देख्दा नि भर्खरै देख्थ्यौँ, यस्तै देखाएको छौँ हामीले अहिलेसम्म है। उहाँले चाहिँ हान्न सक्छ है आज यो घैटो, आज एक ठाउँको ठाउँ फुटाउन पनि सक्छ बाजेले। बाजे सुरु, ल सुरु सुरु भइसकेको छ है हाम्रो गेम सुरु भइसकेको छ है।
60 क्रस बाजेले।
ताली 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 खै ताली ओइ ल है। शरीरले छोयो भने हुन्न, यहाँनिर त्यो हाम्रो बोर्डर लाइन छ, त्यो बोर्डर लाइनभन्दा क्रस गर्यो त एकदमै हाने जस्तो लाग्छ कि रे। अब यहाँ कतिको हान्नुहुन्छ भन्ने कुरो हो। होइन, खुट्टा सिधा राखिदिनु पर्यो, खुट्टा सिधा।
बाजेले लाठी।
उहाँ अगाडि बढ्दै हुनुहुन्छ, उहाँले यहाँ बेलुकी डाँडाको चाहिँ पावर देखाउन सक्नुहुन्छ है। उहाँले छ्यापे
ओ out ball, out ball, out.
यो घरमा त हानेको बाजेले, यहाँ चाहिँ हान्छ कि हान्दैन अब थाहा छैन मलाई है। भर्खरै देखेर आएको, घरमा चाहिँ खतरै हानेको हो। अझै त्यो भने पनि चिन्छ होला है धेरै। ल मानसिंह बाजेले अब कतिको हान्नुहुन्छ है। बुढोले जमानामा त हानेको है, फेरि कडै हानेको जमानामा त। अब आज चाहिँ कस्तो हान्छ है। ल ल ल ल, जमानामा त हानेको। खुट्टा एकदम सिधा गरिदिनु होला मामा, खुट्टा खुट्टा खुट्टा, यो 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 खुट्टा जोडेर जोडेर जोरो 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 जोरो, ल जोरो जोरो भएर ल तपाईँलाई हामीले जस्तो राखेको छ त्यस्तै भएन न हो। ल ल, एकदम सिधा सिधा हुनुहुन्छ तपाईँ घैटोको। ल ल ठोक्नु त बाजे।
घैँटो।
ल बाजे, ल है, बाजेले हान्न त हानेको तर एकतिर हान्यो बाजेले एकदम हान्नु। शनिसरा थापाले है, अब शनिसरा थापाज्यू अगाडि बढ्दै हुनुहुन्छ। ल है ल है, बचाउँ है बचाउँ। यहाँ घैटो बत्यो कि मान्छेको टाउको बत्यो यहाँ थाहा छैन है। यहाँ बचाउँ है बचाउँ। ओहो, यहाँ त हान्लै जस्तो गरिसकेको छ हाम्रो बजाइले। ठाउँको ठाउँ हान्यो, अलिकतिले चाहिँ तरै चाहिँ पुगेन, नत्र त अलि मेसो त ल्यायो हाल्यो। चिर्दा सिजली बाजे भनेर चिन्छ नि हाम्रो गाउँमा, सिजली बाजेले हान्दै हुनुहुन्छ। अब चिर्दापतिरको आउँछ है फेरि, चिर्दापतिर कस्तो हान्छ भन्ने कुरो यहाँ आउँछ। अब कति कडा हान्छ है, अब चिर्दापतिर कस्तो कस्तो हान्थ्यो, अब यहाँ देखाउनुहुन्छ बाजेले, कला देखाउनुहुन्छ हाम्रो बाजेले चाहिँ है। ल है बाजे रेडी हुने, ल बाजेले अगाडि बढ्दै हुनुहुन्छ, बाजे एकदम रेडीमा हुनुहुन्छ, अगाडि बढिसक्नु भएको छ बाजेले।
खै
हाम्रो सिजली बाजे, यहाँ धेरैले सिजली बाजे भनेर चिन्नुहुन्छ। उहाँले यो घैँटो त ठाक्राकै हाल्ला जस्तो लागिसकेको छ मलाई त।
परम्परा नै भइसकेको छ। अब यहाँ बोल्नु भएको छैन हामीले है, पऱ्यो भनेर नि भन्नु भएको छैन। बाजेले ठोक्न सक्छ, अब अहिलेसम्म बाजे ठाउँमै हुनुहुन्छ। अब बाजेको कुरा हो, उहाँले कहाँ ठोक्नुहुन्छ भन्ने कुरो थाहा छैन। ल, ल।
खतरा टोलिदियो त नि।
भन्ने कुरा आयो भने फुटाउनै पर्छ भन्ने कुरा आयो। अब किनभने यो बाँसकोले अलिक नफुटाउन सक्छ। ल मिन्जोइ, मिन्जोइ, यानि कि मिन थापा चिम्से, यहाँ सबैले चिन्ने चिम्से हो है, अझै सबैले चिन्ने यहाँ चिम्से, चिम्से भनेपछि यहाँ सबैले चिन्छ। यहाँ कडा एकदम सुरुमा प्रस्तुति त एकदम कडै छ है, पुरा 101 पावर लगाएर देखाइराख्नु भएको छ उहाँले। खुट्टा सिधा दुईटा जोड्ने हो क्या मामा? त्यो राखेर अनि दुईटा जोड्नु पर्यो क्या, खुट्टा दुईटा टक्क जोडेर यसरी राखिदिनु पर्यो कि। ल, यताबाट दुईटा टक्क जोडेर राख है, दुईटा जोडेर। ल, यानि कि हाम्रो मिन्जोइ, यानि कि चिम्से, या, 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 अगाडि बढिसकेको छ। ओइ, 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 जोगम है, जोगम, टाउको जोगम, टाउको। ओहो। थोरै। तपाईँले आज यो घैटो फुटाउने कि होइन?
ठिक छ। फुटाउने हो।
ल, ल, बाजेले
तपाईँलाई बोलाउन पठाउँथ्यो।
बाजेले अरू घैटो त धेरै नै फुटाउनु भयो होला, आज यो घैटो चाहिँ फुटाउनुहुन्छ कि हुन्न है? अरू घैटो त कति हुन्छ है बाजेले? है।
आउँदैन।
सिधा, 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 खुट्टा, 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 सिधा। ए, बाजे, उनीहरूले जता घुमा त्यतै बस्दिनँ, हजुरलाई सजिलो हुन्छ है। ल, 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 ओके, गो। बाजेले चाहिँ सिधै चिर्दरतिरै हान्न लाग्नु भएको छ। चिर्दर आफ्नै घरतिर पुऱ्याउँछ कि जस्तो पनि लागिरहेको छ मलाई।
यहाँ चाहिँ भयो, के भन्छ?
मलाई चाहिँ लागेको छ, बाजेले आफ्नै घरतिर सिधै हान्नुहुन्छ, घरको धुरी नै हान्नुहुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ है। बाजे, ल, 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 समाइदिनु, समाइदिनु, ल, ल। ल, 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 बाजेले यति राम्रो हान्यो कि
घैटो यहाँ छ नि, वाह।
आफ्नै घरतिरको छानामा हान्न पुगेको थियो यार बाजे। भाउजू, कस्तो लागिरहेको छ हजुरलाई? बोल्नु न। के लागिरहेको छ?
मलाई डर लाग्यो।
डर लाग्यो? ए, डर पो लाग्यो भने यार, गाँठे के भयो यस्तो कमलबारीको मान्छे गुरुङ भेग हो त त्यतातिर त। अच्छा, बजरङ्ग भयो ठाकु भन्ने हो त। ल, घुमाइदेऊ ल राजा, घुमाइदेऊ, घुमाइदेऊ। यहाँ हाम्रो आज ज्ञानीमाया थापा, यानि कि हाम्रो साइली भाउजू है, साइली भनेर चिनिन्छ यहाँ चाहिँ। अब कतिको हान्नुहुन्छ यहाँ आज साइली। जहिले पनि माइली र साइलीको मात्रै चर्चा हुन्छ। आज यहाँ साइली भाउजूले कतिको हान्छ भन्ने कुरो यहाँ देखिन्छ है। ल, सिधा, सिधा, खुट्टा सिधा गर्नु त।
ओइ!
लो है, यहाँ त घैँटो त सिधै फुट्ला जस्तो गरेर हान्न लाग्छ गाँठे। है, तेरी झ्याम्मै हान्यो भने त पच्यात्तै होला यार गाँठे। हत्तेरी, हान्ला जस्तो छ यहाँ है, हान्न लागिसकेको छ।
आउट भयो, आउट भयो।
चड्याप्पै। लाग्छ। ल है, हाम्रो भाउजूले चाहिँ एकदमै कडै ठाउँमा हान्नुभयो। ल है।
हाम्रो मामा श्री चाहिँ टोल्नु भएको है मामा?
यता?
देख्नु भएको थियो क्या तपाईँले?
कहाँ देख्ने? देखे भए त फुटाइहाल्थेँ नि।
अलिक पावर हान्नुपर्छ त।
कहाँ पावर हान्ने? त्यो कहाँ हो, कहाँ हो, त्यत्तिकै हानिदिएको, हानिदिएको नि मैले।
पावर हान्ने भए फुट्थ्यो है?
पावर हान्ने भए।
जस छुनु भएको हाम्रो।
मैले फुटाइदिएँ।
बेल्थुङ्गीबाट आउँदै हुनुहुन्छ यहाँ गोलीसरा भाउजू। अब हाम्रो दाइको नाम लियो भने त यहाँ हल्लिन्छ फेरि क्यासेटरै है।
दाइ अलि हल्लाउने खालको हो। यहाँ गोलीसर भाउजूले आज यो घैटो फुटाएर हल्लाइदिन्छ केसर। यो घैटो त के हो र भन्ने कुरा गर्नुभएको छ। ल है, भाउजू पुरै घुम्दै हुनुहुन्छ। अब भाउजूले केही टाइममा चाहिँ अब गोलीसर भाउजूले यहाँ त मान्छेको टाउको फुटाउन पनि सक्छ है, घैटो फुटाउँछ भन्दाखेरि है। अब विचार बनाऊ, अगाडि बढ्नु।
ओए घेरो।
ल है, अब धेरै अगाडि बढिसक्नु भएको छ उहाँले त यहाँ
ओ सुजन उता उता कराउ त।
पनि सक्छ है। ल है, ल है, ल है, ल है, ल है, ल ल ल ल ल ल ल, उताबाट चाहिँ हुटिङ नदिनु होला, यता छ, यता यता त भने नभनिदिनु होला।
ओ ऋषि दाइ, ऋषि दाइ, उता घाँटोलाई उता घेराउलाई जाउँ न, घेराउलाई बोल्यो क्या।
अब भाउजूले चाहिँ यहाँ घ्याम्मै हाल्ला जस्तो लाग्यो के। ल है, ल ल ल ल ल, तेरि नाचे नाचे छ गाँठे, जमानामा चुड्को नाचेको याद आएर नि होला एकछिन नाचे है। अब अलिअलि नाच्दा हो जमानामा। तेरिका झन्डा झन्डा चाहिँ फुटाएको हो। ल भाउजूलाई पनि धन्यवाद। अब हाम्रो आउँदै हुनुहुन्छ हाम्रो काका लोकबहादुर आले। यो घैटो देखाएको छैन काका, खासै टाढा छैन नि होइन। ल है, ल है, ल है, ल है, सिधा सुन्नु त, यो क्या काका, तपाईँलाई खुट्टा यस्तो सिधा गरिदिन्छ नि, यसरी टक्क सिधा बस्ने अनि टक्क जाने हो कि तपाईँहरू, अनि यहाँ कता कता उनीहरूले यताबाट सिधा राख्ने जाने, यसो यसो गरिराख्ने कि तपाईँले उनीहरूले जस्तो गरे त्यस्तो गर्नु न। ल घुम्नु, तपाईँले उनीहरूले खुट्टा पनि सिधा राखिदिने मामा, मामा सिधा राखिदिने।
घैँटो फुटाउनु ल दाइ, ठुलो भएन दाइ, ठुलो हुँदैन यो।
खै अब सानो भएर घैँटै फुटेन यो अनि।
ल अब हाम्रो अर्को नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ लोकबहादुर आले।
हो र? मैले त उचाल्नै सक्दैन दाइ यो त यार, कति ठुलो देखा त।
ल है, अब काकाले कतिको हान्छ भन्ने कुरो दुईटा खुट्टा सँगै राखेर ल ल है, काकाले अब
ओ घेराउने त नबोल है,
काकाले कता हान्नुहुन्छ थाहा छैन। काका घर चाहिँ पुरानो घर चाहिँ ठुटो गएर है, फेरि ठुटो गएर रोप्न नि सक्छ, फेरि काकाले फेरि सिधै ठुटो गएर हानिदिन नि सक्छ नि त।
ठुटे ठुटे गएर ल,
अब जमानामा हान्ने हो ठुटो गएरतिर है, काका घर फेरि ठुटो गएर है। ल है काकाले, ल है, ल ल ल ल ल ल, ओ हो काकाले त यहाँ त थोरै थोरैले मात्रै काका है, थोरैले मात्रै बिराउनु दिनु होला।
यता घैँटो छ भने यता ठोक्यौ। ऋषि दाइ,
ल अझै पनि नयाँ वर्षको धेरै धेरै शुभकामना, 2081 सालको मङ्गलमय शुभकामना सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यस ऋषि दाई अगाडि बढिसकेका छ, यानि कि उहाँको पनि घर त यतै यतै हो, ठोक्न सक्छ है, ठोक्न सक्छ दाइले, ठोक्न सक्छ। नभनिदिनु होला कसैले यहाँनिर छ भनेर नभनिदिनु। अलिकति ल है, हामी सानो सानो हुँदा। अब आज चाहिँ घैटो हान्ने हो दाइले है, है जित दाइले त्यो मिडफिल्डमा जसरी बल नचाउँथ्यो त्यो हेर्दा त एकदम रमाइलो पनि लाग्थ्यो, खत्रै नचाउने हो, खत्रै हान्थ्यो गोल पनि। आज घैटो चाहिँ कस्तो हान्छ जित दाइको हेर्न बाँकी छ है। ल है, ल है, जित दाइको आज घैटो चाहिँ कस्तो हान्छ त, कस्तो हान्नुहुन्छ हामी हेर्दैछौँ यहाँ दर्शक वृन्दहरू। ताली ताली दाइले ठोक्यो, दाइले त लगभग
सुजन भाइ आउँदैछ, सुजन भाइ।
यस कम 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 यस ए हाम्रो सुजन भाइ आउँदैछ यहाँ। ओ विदेशमा यहाँ 3-4 वर्षको सँगालेको जोस छ, केटोले हान्छ आज हान्छ है। यो छुट्टीमा पुरा सँगालेर ल्याएको जोस छ विदेशबाट। हस् एकदम सिधा छ केटोले गएर, केटोले अब गएर त्यहाँ हान्न सक्छ। यो 3-4 वर्षको जोस छ है केटोको है। है ल है ठोक्क है, थोरै 1 मिटर फरक पर्यो, 1 मिटर चाहिँ।
सबैले विष्णु भनेर चिन्छौँ, हामीले चाहिँ समीप भनेर चिनिन्छ है। फेरि यहाँ हाम्रो दोस्ती समीप या विष्णु या रेडी या या या।
ठोक्यो ठोक्यो ल।
अब विष्णुको या या गरेको चाहिँ तपाईँहरूलाई थाहा छैन होला, हामी त अलि जेठो, यहाँ सानो सानो भाइ बहिनीहरूलाई थाहा छैन। विष्णुले यस्तो ऱ्याप हान्थ्यो कि या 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 हान्थ्यो यसले है साथीले है। ल माया ओ माया या कतिलाई थाहा छ? माया ओ माया म तिमीलाई नै गर्छु भन्ने गीतमा खत्रै हान्ने हो हाम्रो समीपले है। विष्णु यानि कि विष्णु है, हामीले चाहिँ समीप भन्छौँ। यस उसले माया ओ माया या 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 हाने जस्तै उसले हानिदिन सक्छ आज घैँटो, पुरै हानिदिन सक्छ उसले है, पुरै हानिदिन सक्छ आज घैँटोमा ड्याममा हानिदिन सक्छ उसले। ओ माया ओ माया म गर्छु
घैटो ठोक्यो। इन्दै।
ल है अलिकति अलि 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 ल है ल है ल। अब हामी सानो बाबुलाई हान्दैछौँ। Anyone interested? Yeah you can also try it है। ओके ओके है, एनी वान। बाबुले हान्दैछ है त। ल है ल है, गयो है गयो गयो।
ओ हाने हाने बाङ्गे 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 बाङ्गे।
ओहो
सकेन।
थोरैले है थोरैले है। केशवटार यहाँ एरियामा पाउरोटी बाजे भनेर चिनिनुहुन्छ उहाँ। यस पाउरोटी बाजेको यहाँ चान्स आउँदैछ।
पाउरोटी बाजे।
यस पाउरोटी बाजा यहाँ हो, पाउरोटी बाजेले घैँटो।
पाउरोटी बाजे पनि त्यस्तै हो फेरि झुम।
ल हाम्रो चौतारातिर हुने हाम्रा मेरा अग्रज बुवा आमा अङ्कल आन्टी दिदी भाइ बहिनीहरू ल है आएर एकचोटि ट्राई चाहिँ गरौँ न हो। घैँटो त फुटाउनु पर्यो है। जसले यो घैँटो फुटाउँछ उसलाई 500 रुपियाँ चेरापे हो है। 500 रुपियाँ पाउरोटी बाजाले पुरै।
घैटो यता छ भने यता जान्छ भन्छ।
पहिला पहिला बन्दीपुरबाट आउँथ्यो कि हामीलाई पाउरोटी है।
जिउ शैलीहरू यहाँ
यहाँ कसलाई थाहा छ कि छैन? पाउरोटी बन्दीपुरतिरबाट आउँथ्यो, बाजेले हानिदिन सक्छ,
लाट्टो आउँदैन थियो। कहाँ आएको त यता?
बन्दीपुरै हानिदिन सक्छ है बाजेले चाहिँ है। जमानामा यहाँ पाउरोटी हामी बच्चा बच्चा हुँदा।
यहाँ राजा वा घैँटो छ भने।
ल ल है त Biksa भाइ, are you ready? Are you ready भाइ?
Yes.
Okay. Yeah. Yeah. Yeah, yeah. Bikso man. Yes, Bardhan Thapa. Yeah, Bikso man. Yes, Bardhan Thapa comes. Yeah, your turn. Ready.
Bardhan
ल ल ल है, आइसकेको छ, हान्दिन सक्छ, ठ्याम्मै लाएर हान्दिन सक्छ। ल है, बिक्सो म्यानले हान्दिन सक्छ, वर्धन थापा। ओहो, थोरै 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 थोरैले है त।
देखिहाल्यो क्या यसले पनि
ल थोरै थोरै ल ल ल है त।
देखिहाल्यो त हान्थ्यो त सुर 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 गरेर।
भएन नि त, घाग्री फुटाएर भएन, यहाँ पनि फुटाउनु पऱ्यो नि घैँटो। ल है,
असिम असिम असिम।
यस यस। ल केशव एउटा जोसिलो युवा या आशिष गुरुङ या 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 ए आसिम, सरी सरी सरी, आसिम गुरुङ आउँदैछ। ल है है ल है, त्यो घैँटो त 5 टुक्रा हुन नि सक्छ यार, 5 टुक्रा हुन सक्छ है त्यो घैँटो यार। मलाई मेबी 5 टुक्रा नै भयो जस्तो लाग्छ है मलाई चाहिँ त्यो। ल है, त्यो 5 टुक्रै भयो जस्तो लाग्छ मलाई। या आसिम गुरुङ यस। ल है ल है ल है ल है, ताली बजाउँ ल है साथीहरू। यहाँ घैँटो त 5 टुक्रा होला जस्तो लाग्छ मलाई। ल है, 5 टुक्रा होला जस्तो लाग्छ मलाई है। त ल ठोक्यो ठोक्यो ठोक्ने चाहिँ कतिखेर हो फेरि? ल है, ल है, ल है, ल है, ल ल है, ल है, तेरे हान्ला जस्तै लागिरहेको छ मलाई है। एकदम रेडी रेडी, ल है, रेडी रेडी रेडी। ठोक्यो क्या हो यार, ठोक्यो है, ठोक्यो। Hello guys, yeah hello.
फोर्यो भने नि दिनुपर्छ क्या।
अनिल भाइ आएको छ यहाँ, यानि कि यहाँ, यानि कि यानि कि यानि कि यानि कि अनिलले
ओभर
यार भाइ यार, थोरै मिस्टेक भयो, थोरै थोरै।
ओभर। ओए खोला सकेनस्।
यहाँ ढाडसो पावर देखाउन आउँदै हुनुहुन्छ यहाँ मिन्जयको फ्यामिली, यहाँ मिन्जयको मिसेस, या या ओ
ठोक्ने भयो, 500 ल्याउने भयो।
या या उहाँ
500 ल्यायो हुन्थ्यो, पैसा नभएको बेलामा।
ल है, उहाँ देवघाट गाउँपालिकाको हुनुहुन्छ है हजुर। ल है, हामी ब्यास नगरपालिका, उहाँ चाहिँ देवघाट गाउँपालिका हो उहाँको माइत, अहिले ब्यास 14 मा हुनुहुन्छ। ल है, कस्तो रहेछ देवघाटको, अब यहाँ पावर हेरिन्छ है त। ल है त, ल ल ल ल है, देवघाटको कस्तो रहेछ हेर है त। अहिले चाहिँ देवघाट गाउँपालिका पर्छ उहाँको। ल है, ठोक्यो जस्तो लाग्छ मलाई मान्छेको टाउकोमा है।
झन् उता मार्यो।
तेरि ल है, विचार गर्नुहोस्। ल है, ल है, ल है, ल है, ल ठोक्लै जस्तो भइसकेको छ यहाँ। ओहो ल है, ल है, यहाँ ठोक्ला जस्तो भइसकेको छ। ल है, घैटो त लगभग मलाई लाग्छ यो घैटो गर्नै सकिन्न होला हामीले। यहाँ हान्यो भने चाहिँ त्यो फुट्छ ठ्याक्कै फुटेर
यहाँ घटेछ नि उहाँ हान्छ यार।
या ओ या मेरो साथी हिमाल फिस्टे चाहिँ खतरा खसाउने हो आजभोलि पनि, यसो अरू पनि खसाउँछ अरे भन्ने कुरा आएको छ। यसो के हो कुरो बुझाएको छैन।
फुटबलमा त के पल्ला छिराएको हो? फुटबलमा त के पल्ला छिराएको फुटाउन सकेन।
के अरे ल मेरो साथी हिमाल, यानि कि हिमाल भनेर चिन्छ, उसको नाम रियल नेम चाहिँ हिमबहादुर थापा हो। ल है, मेरो साथीले जमानामा त त्यस्ता मुला फिस्टे सिस्टे खसाउने मान्छे हो के अरे, एकदम टोलेर है। यो घैटो पनि वान चरणमै टोलिदिन पनि सक्छ उसले, हानिदिन सक्छ उसले, थर्कै हानिदिन पनि सक्छ। ल है, ल है, ल है, ल ल ल ल ल ल ल ल ल है, ल है, ल है, ठोक्ला जस्तो लाग्छ मलाई पनि है, एकदमै नजिक पुगिसकेको छ।
ठोक्ने भयो सोल्टीले।
ल है, ल है, ल है, ठोक्यो ठोक्यो ठोक्यो, लज्जा। नगरपालिका पहिलाको चाहिँ च्याङ्लिङ हो, यहाँनिर ईश्वर मामाको बुढी हाम्रो माइजू। ल अहिले चाहिँ पालुङटार नगरपालिका हो। ल यहाँ माइजूले पालुङटार गोर्खा, या गोर्खा, या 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 गोर्खा भने त खत्रै हो नि होइन, थाहा छ नि होइन सबैजनालाई गोर्खा भने के भन्छ भनेर। यहाँ नभए गोर्खा जानु भन्छ, गोर्खाको मान्छेहरू चाहिँ अलिक कडै हुन्छन् है। ओ या हाम्रो गोर्खाको माइती चाहिँ गोर्खा, त्यहाँदेखि हाल चाहिँ यहाँ ब्यास 14 यस ईश्वर मामाको मिसेस हुनुहुन्छ उहाँ है, कडा हुनुहुन्छ है। ल है, कडा हुनुहुन्छ है उहाँ है। ल है, अलिअलि चिरिप्पै
खुट्टा सिधा।
ल है, पालुङटार त्यतै हो के रे?
पालुङटारै गयो।
झन्डा पालुङटारतिरै पुगेको थियो। पालुङटारतिर पुगेको थियो। अब युवाहरू
सङ्गम भाइ मधु थापा।
पनि होलीमा पनि यो घैँटो फुटाउन सकेन भन्ने कुरा आयो, आज पनि फुटाउन सकेन।
ऊ त्यसले फोर्छ कि उसले 5 रुपियाँ हान्छ कि।
यो मैले अब यो घरै लिएर जाने हो। अब यो घैँटोमा कसैले फुटायो भने जाँगेर राख्नु पर्ला जस्तो लागिसक्यो यार। ल है त ल, सङ्गम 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 थापा, या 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 या, ल है।
ओ त नानीलाई उता लान, त नानीलाई उता।
अब ब्यासको योङले हान्दा पनि घैँटो फुटाउन नसकेपछि हाम्रो म्याग्दे गाउँपालिकाका हाम्रो सीता भाउजू या ऋषि दाईको बुढी यहाँदेखि है या या म्याग्दे गाउँपालिका आउँदै हुनुहुन्छ हो। ब्यास 14 के भयो यार, म्याग्दे गाउँपालिका आउनु परिरहेछ यहाँ ब्यास 14कोले नसकेर। ल है, ब्यास 14ले नसकेर म्याग्देको आउँदै हुनुहुन्छ हाम्रो सीता भाउजू।
म्याग्दीकोबाट आउँदैछ।
सिधै सिधै हानिदिन सक्नुहुन्छ उहाँले, सिधै हानिदिन सक्नुहुन्छ। घैँटो भनेको त यहाँ 5वटा टुक्रा पनि हुनसक्छ मेबी है, उहाँले हान्नुभयो भने चाहिँ 5वटा टुक्रा पनि हुनसक्छ। म्याग्दे गाउँपालिकाको पावर कस्तो रहेछ यहाँ देखाउने भयो हाम्रो ब्यास 14लाई है। ओहो या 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 या, ओ भाउजू,
ठक्क
ओहो ल हे ल है, हाम्रो बिमला आलेले यहाँ घैँटो फुटाउने प्रोग्राममा भाग लिँदै हुनुहुन्छ।
बिमला आले।
यहाँ मलाई लाग्छ उहाँको घर चाहिँ मास्तिरै ढाँसोरतिरै हो, पुरानो चाहिँ अब हर्कपुरतिर हो के अरे, अब त्यतै गयो भने त मैले के भन्ने हो र। ल है ल है, पुरै पुरै आज बिमला आलेले पुरै हान्देला जस्तो लाग्छ मलाई। बिमला आलेले
ए
हेर्नुपर्छ है, हेर्नुपर्छ यहाँ भाउजूले फुटाउँछ फुटाउँदैन। हो हो ल है ल है, आज चाहिँ कति फुटाउँछ त हाम्रो भाउजूले।
गयो घरतिरै, आफ्नो घरतिर गयो। ल
हट छोरी हट, ल है ल है ल है ल है ल है ल है, मान्छेको यहाँ टाउको फुटाउला है, फेरि मान्छेको टाउको फुटाउला र ड्याममा हानेर फेरि ल विचार गर्नु होला।
घरतिरै गयो आफ्नो। ओए धन्दै यहाँ फुकिएर त पर्थ्यो। धन्दै हानेको यार।
ल है
ओ त्यो नानी हो अगाडिको नानीलाई
हाना हानौँ जस्तो गरेको छ तर हान्या छैन है। दाइले पनि त्यस्तै गर्थ्यो कि डिबक्स भित्र लगेर हानौँ हानौँ गर्ने गोलै नहान्ने यार। जीवन दाइले कहिले काहीँ त्यस्तै गर्दै भाउजूले सेम गरेर आएको छ यार है। ल है ल है ल है, भाउजूले त पुरै हान्देला जस्तो भइसक्यो बाटो।
यहाँ घडीको नि यहाँ जान्छ यार।
ल है ल है, गएर पुरानो गाउँ त छिटो गएर हो, अहिले यहाँ आपको रुखमा बस्नुहुन्छ।
दर्शक आउँदै हुनुहुन्छ।
हाम्रो पुसै त अब त्यस्ता मलाई स्टेरिङ कतिवटा घुम्ती काट्यो, कतिवटा घुम्ती फुटाइयो है, थाहा छैन। अब यो घैँटो चाहिँ कसरी फुटाउँछ हेर्न बाँकी छ है। उहाँले त इन्च इन्चमा हान्नुहुन्छ फेरि, थाहा छ नि तपाईँहरूलाई ड्राइभरले कति रिस्क लिएर चलाउनुहुन्छ, कस्तो कस्तो सानो बाटो पनि हामी कट्दैन होला भन्दाखेरि कटाउनुहुन्छ। उहाँले भनेको यो घैँटो त पुरै सिधै गएर ट्याक्कै हानिदिन पनि सक्छ फेरि, त्यति स्ट्यामिना हुन्छ, त्यति इस्टिमेट हुन्छ क्या उहाँहरू ड्राइभरहरूको। त्यस्तै हाम्रो पुसैको पनि त्यत्तिकै इस्टिमेट छ होला भन्ने हामीलाई आशा छ। ल स्टेट छ। ल हाम्रो पुसैले कत्तिको हान्नु हुँदो रहेछ है। ल है, ल है, ल है, हाम्रो पुसैले कत्तिको हान्नुहुन्छ यहाँ। अब यो पछि हाम्रो हुन्चिङ बाजे या नरबहादुर थापा यानि कि हुन्चिङ बाजे एनबी थापा यानि कि एनबी थापा हुन्चिङ बाजे भनेर चिन्नुहुन्छ होला यहाँ सबैले।
एकतिर नापेको नाप्दै नापे एकतिर एनबी हो।
यस एनबी थापा या
60 वर्षको बाजेले हान्दै हुनुहुन्छ अब।
हाम्रो यहाँ सोधाको ब्युटिफुल या है, हाम्रो ब्युटिफुल सविता टिचर है, या ब्युटिफुल मिसहरूको मध्ये, यो टिचर या ब्युटिफुल मिसहरूको मध्ये है हाम्रो सविता थापा हुँदै हुनुहुन्छ। अब यो पछि हुन्चिङ बाजेले कस्तो हान्नुहुन्छ हेर हेर। ल ल है ल है ल है, कुलुङको चाहिँ पावर कस्तो रहेछ हुन्चिङ बाजेको हेरौँ होला। यो कुलुङको यो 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 ल है कुलुङको यो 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 माथिल्लो कुलुङ हो कि तल्लो कुलुङ हो?
भाइ भाइ नारायण भयो।
यहाँ कता गयो? ल है ल ल ल ल ल ल सविता
छुँदा छुँदा
ज्यान बङ्ग्याउने होइन क्या, ज्यान बङ्ग्याउने त्यसो माथि घुमाएँ कि अब सिधा गराउँछु नि, त्यति लुलुलु भइहाल्छ नि यार। मैले टेक्नु लट्ठी टेक्नु परेन त, रिङ्गट लागेको छ त्यहाँ त्यो घुमाइ घुमाइ गरेँ कि।
या हाम्रो सविता बहिनी आएको छ। यहाँ सविता थापा लुङ्गेली मगर या धेरैले चिनिसकेको छ होला होइन, उहाँ मिस पनि हुनुहुन्छ। उहाँले यहाँ लेडिज पावर के हो भन्ने कुरो यहाँ यतिजना केटाहरूको अगाडि देखाउनेवाला छ। उहाँले what is a lady power? या ल है ल है ल है ल है ल है, लगेर पुछिँदै होला जस्तो भइसकेको छ मैले देख्दाखेरि। ल है ल है ल है ल है ल ल, ठुटो गएर दिँदै गयो क्या हो?
ओए मित्र ठाप्रे साइला ओ पढाउन गयो अब यता भयो भयो त सक्दैन पढाउ।
आउट बल हो ल।
ओए साइला हेल्किन यार, टाइम अप भइसक्यो के उता उता चान्सै छैन नि।
या ल है या
चाँदी छैन।
वाङ हान्यो हान्यो भने त्यो किन जाने कि भने के कुरा नबुझेको।
पुष्पा बहिनी रेडी। ल है, आज केटीहरूले अलिक पावर देखाउन लागिरहेको छ है। ल है ल है ल है ल है
पट्टुकी कसेर आएको रहेछ ल, सकी मार्ने भयो ल।
ल, पुष्पा बहिनीले यहाँ सिधै मान्छे सानो भए पनि म त्यति पावर छु दाइ, त्यो घैटो त पच्यात पुचित हानिदिन्छु भन्नुभएको छ क्यारे है त। अब कस्तो हान्छ हेरौँ है त। ल है ल, फेरि पनि नयाँ वर्ष 2081 सालको सम्पूर्ण मेरा अग्रज दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै शुभकामना। र आज यो घैटो फुटाइ प्रोग्राम हाम्रो यस केशवटार युवा क्लबले गरेको छ र अहिले घैटो फुटाइ प्रोग्राम भइराखेको छ। धेरैजना हानिसक्नु भएको छ तर अहिलेसम्म घैटो फुटाउन सकिरहेको छैन। र अहिले पुष्पा बहिनीले हान्दै हुनुहुन्छ। पुष्पा बहिनीको घर चाहिँ चिजाततिर हो उहाँले।
ओए नो मितल भाटाले नआसालाई।
ल है, भलिबल चाहिँ केटाले एकदमै ठोक्ने हो, जे भने पनि हान्ने नै हो, कहिलेकाहीँ यसो सेन्टर लाइन पनि हान्ने हो। तर आज घैटो चाहिँ कसरी हान्छ भन्ने कुरो यहाँ हेरौँ है त। ल है त, ल है, सबैको एकदम प्रतीक्षाको विषय पनि भयो यो।
निर्मल त्यो स्पिकर उता ल्याऊ, ल्याऊ त।
कस्तो ठोक्छ भनेर है।
निर्मल निर्मल त्यो स्पिकर यहाँ ल्याइदेऊ त।
ल है ल है ल है ल
ओ साइला
यहाँ ल्याइदेऊ थोरै।
ल है ल है, अनिलले हान्दैछ। ल है, अलि जोडले हान्नु पर्यो बाबु, यो फुटाउनु पर्यो यो घैटो, यो अलिक गाह्रो हो यार, यो भएन भने यो त राई लिम्बू भने त अलि कडै हामीले सोच्छौँ है त। ल पूर्वेली हाम्रा भाइहरू आउँदै हुनुहुन्छ।
ओए उता हान्ने न खेल्ने होइन।
या राई ल पश्चिमीले नसकेपछि पूर्वेली यहाँ सिन्धुली।
मिलाउँदो भन्छ।
हेलो, पूर्वबाट हाम्रो आउँदै हुनुहुन्छ सिन्धुलीबाट हाम्रो सुमन राई। ल है, पूर्वीलेको पावर यहाँ त कस्तो हो, हो ल है ल है ल गरिसक्यो।
अर्को ब्याट्री ल्याउनु पठाउनु न, अर्को ब्याट्री।
अनिल जान त, लिएर आइज, म दिन्छु कि पछि। ल त कान्छा, लिएर आइज त, दुईटा ब्याट्री।
कुनै सर धर, कुनै सर धर।
यसको हो जस्तो लाग्यो कि मलाई।
यसको होला कि, अस्ति नै युज गरेको ब्याट्री हो कि यो, त्यही भएर हो क्या।
एकदम।
ल है साथीहरू, मेरो मोबाइलको चार्ज सकेर अर्को मोबाइलबाट हालेको, अलि क्लियर आएन, त्यसैले अब के गर्ने।
आउँदै हुनुहुन्छ यहाँ घैटो फुटाउनको लागि।
हुन त मेरो मोबाइल पनि कतिको सानो छ त, राम्रो त आउँदैन।
यो घैटो त यहाँ कसरी
जे होस् मेरो मोबाइलको चार्ज सकेर अर्कोबाट हाल्दाखेरि चाहिँ अलि नराम्रै आउँदो रहेछ। यस्तै हो, धमिलो भयो आफ्नो मोबाइलको चार्ज सकेर के गर्ने साथीहरू।
ल है, यहाँ त झड्याम्मै ठोक्ला जस्तो लाग्छ मलाई। उहाँको घर त त्यतै त्यतै हो के अरे हुन त है। ल है ल है ल ल ल
ल है, ठुटो गएर आले खलको पावर कति रहेछ यहाँ हेरिन्छ है त, है है ल है त, है ल है। हाम्रो भान्जी सिधै घैटो त पुरै सिधै छ के अरे, घैटो सिधो छ, भान्जी कतिको हान्छ भन्ने कुरा हो। ल है, यहाँ हाम्रो भान्जीले त पुरै अलि जोड हान्नुपर्छ है भान्जी, त्यो फुटाउनु पर्छ। ल है, ल है, ल है। धेरै धेरै कङ्ग्रेचुलेसन हाम्रो भान्जीलाई। ल हाम्रो कान्छी भान्जी निमिषा आले यहाँ हाम्रो कान्छी भान्जी। ओहो ल है,